नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। जन्ममिति, जन्म समय, जन्मस्थान यी कुरा आधिकारिक रूपमा सही सही बताउनु पर्ने हुन्छ र मात्रै हामी तपाईँका बारेमा केही केही कुराहरू राख्न सक्छौँ। यो कुराकानी रहेको छ र हामीलाई टेलिफोन गरिसकेपछि आफ्नो रेडियो सेटलाई म्युटमा राख्नुभयो होला वा आवाज बन्द गरिदिनु होला। त्यसो हुँदाखेरि सहज हुन्छ कुराकानी सुन्नलाई। तपाईँको चिनालाई, तपाईँको कुण्डलीलाई हामी प्रतिनिधि चिना वा उदाहरणको रूपमा प्रस्तुत गर्छौँ र त्योसँग नजिक रहेका कुराहरू पूर्वीय दर्शन ज्योतिषशास्त्रले बताएका शास्त्रोक्त प्रमाणसहित के हुन्छ, के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, विशेष गुण के कुरामा छ तपाईँको चिनामा, विशेष दोष के कुरामा छ, के गर्दा विशेष राम्रो हुन्छ, विशेष नराम्रो के गर्दा हुन्छ, यो कुराहरू जोड्ने प्रयास गर्छौँ। बीचका कुराहरू सामान्यतया हामी सबै सधैँ बल गरेकै हौँ, काम गरेकै हौँ, खुब धेरै प्रगति होस् भन्ने पनि सोचेकै होला, तर भइरहेको छैन। त्यसो हुँदा थोरै केही नयाँ कुरा केही थप्ने कि जीवनमा केही ट्रिक थप्ने कि मन्त्र पढेर हुन्छ कि पूजा गरेर हुन्छ कि व्रत बसेर हुन्छ कि केही चिज लगाएर पो हुन्छ कि राम्रो हुनका लागि के गर्नुपर्छ, बस हामी जोड्ने प्रयास गर्छौँ। राम्रो हुन के गर्नुपर्छ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, हामीलाई अहिले प्रविधिमा साथ दिँदै हुनुहुन्छ विभोर अधिकारीज्यूले र टेलिफोनमा आउनुहुने साथीसँग हामी कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
हजुर नमस्कार।
अहिले कुन ठाउँबाट?
हजुर म तिनकुनेबाट किशोर घिमिरे।
किशोर घिमिरेज्यू। कसको बारेमा अहिले?
हजुर म आफ्नै बारेमा।
अनि जन्म मिति कति हो?
2049 चैत 12 गते।
अनि चैत्र महिना भन्नुभयो,
हो।
12 गते 12 महिना 2049 साल, समय
समय बिहानको 5 बजे, कपिलवस्तु जिल्ला।
भनेपछि कपिलवस्तु, लुम्बिनीको कपिलवस्तु, ठिक छ।
हजुर।
अनि अहिलेसम्म राशि हेर्दै हुनुहुन्छ मीन राशि, अन्तिम राशि मीन,
हो।
यही नै राशि हो। जस्तो यो चाहिँ उज्यालो हुने हुने बेला रहेछ। चैत महिनामा 5 बजे बिहान उज्यालो भइसकेको हुँदैन। अनि यो चाहिँ चैत्र शुक्ल द्वितीय, यो नवरात्र हुन्छ नि, रामनवमी भन्दा ठिक 7 दिन अगाडि यस्तो रहेछ। चीबाट यस्तै हेर्नुहुन्छ नाम चिदानन्द, चिरञ्जीवी।
हो। हो।
ल ठिक छ। ग्रहहरूको अवस्थितिमा बृहस्पति वक्र रहेछ, राम्रो कुरा। शुभ ग्रह वक्र हुनु राम्रो हुन्छ। सौम्या वक्री महत्व सौम्या वक्रणस्तु मतवरिया भन्छ। बलवान पनि बढी हुन्छ अरे, अनि शुभत्व पनि बढी हुन्छ अरे, यसरी बताउँछ। अनि के छ जिज्ञासा के छन्?
हजुर म चाहिँ अलि निजामतीमा छु होइन, इन्जिनियरिङ गरेको, यसो उच्च पदस्थमा पुग्ने सम्भावना के छ त अरू क्षेत्रमा चाहिँ लाग्दा राम्रो हुन्छ।
हजुर।
अनि मेरो विवाह सम्बन्धी भनौँ न,
विवाहको कुरा, हजुर।
समग्रमा अहिले चलेको ग्रहहरू।
ग्रह दशा कस्ता छन्, यी कुराकानीहरू जोड्छौँ।
हजुर
निजामतीमा हुनुहुन्छ, ठिक छ। साइडमा केही जब भन्दा प्लस केही बिजनेस गर्ने सोचमा हुनुहुन्छ, हामी त्यसमा केही थपौँ
होइन, जस्तो यो क्षेत्रमा लागि होइन, निजामतीमा भन्दा अरू अथवा कुनै व्यापार अथवा केही गर्दा त्योभन्दा अरू राम्रो हुन्थ्यो कि भन्ने।
हुन्छ। हामीले जोड्न खोजेको यस्तै यस्तै कुराकानी हो, सुन्दै गर्नुहोला, हामी जोड्छौँ। यहाँनिर तपाईँको जन्ममितिले जस्तो जागिर, कर्म, भाग्य, आफ्नो काम भाग्यसँग जोडिएको छ कि छैन र सामान्यतया आयसँग जोडिएको छ कि छैन, आय पनि राम्रो हुन्छ कि हुँदैन भन्ने नै हो हामी सबैको मनसाय। अब यहाँनिर तपाईँको कर्मेश भन्ने ग्रह मङ्गल विद्या भन्ने कोठामा गएर निचा विमुख भएको छ भनेपछि अधिक काम चाहिँ काम नदिने ठाउँमा खर्च हुन्छ भन्ने खालको कुरा गरौँ। सँगसँगै पराक्रमको पनि मालिक हो त्यो मङ्गल, भनेपछि दाम चाहिँ कम नाम चाहिँ बढी भन्ने कुरा गरेको हो यो पराक्रमको मालिक भएपछि। अब फेरि अर्को कुरा के गर्छ भने चैत्र महिनामा जन्मिएको व्यक्ति हुनुहुन्छ तपाईँ, उज्यालो हुने बेलामा अँध्यारै अँध्यारै हो। यसलाई पैतृक सम्पत्ति वा पिता पुर्खाको कोठामा भनेर पनि बताइन्छ। धनस्थानमा सूर्य बसेको छ, यसले अलिक चञ्चल चञ्चल मानसिकता हुन्छ, चैते मानसिकता भनौँ यसलाई, यति नै भनिन्छ हामीले बुझ्दाखेरि। अब यसको स्थायित्व चाहिँ तपाईँलाई जीवनमा अधिक मात्रामा आवश्यक छ। भएन, सबै ठाउँमा हुँदैन, कसैलाई पनि पुराका पुरा अब चुली भयो प्रगति, अब मलाई पुगो अलि हुँदैन, त्यो नहुनु नै मानवीय स्वभावको कुरा हो। तर त्यसको मात्रा हुन्छ नि, भएन पुगेन भन्नेको मात्रा तपाईँलाई दिमागमा धेरै आउन सक्छ है, चैते भएका कारणले गर्दा हामीले जोड्यौँ। फेरि अब तामामा राखेको पानी खानुहोस्, सूर्यको मन्त्र पढ्नुहोस्, ओम घृणी सूर्याय नमः। यसले तपाईँको स्थायित्व हुन्छ, यहीँ राम्रो हुन्छ भन्ने मानसिकता दिन्छ, एउटा कुरा। अर्को कुरा, तपाईँ काम गर्दा गर्दै काम चटक्क जागिर छोडेर अर्कातिर व्यवसायमा जानु भन्नेको होइन। हामीले अघि थपेको पनि यही कुरा थियो, यो गर्दा गर्दै के थप्न चाहनुहुन्छ यो कुरा जोडौँ भनेर तपाईँले आफै भन्नुभयो, चटक्कै छोडेर अर्कातिर जाउँ कि यस्तो कुनै अर्को राम्रो कुरा छ कि भन्ने खालको कुरा थप्नुभयो, त्यो नगर्नुहोस्। गर्दा गर्दै गर्नुहोस्, धातुसँग जोडिएको व्यवसायमा लगानी गर्नुहोस्। इलेक्ट्रोनिक आइटम हुनसक्छ होइन, अथवा होइन सुन चाँदी तामा पित्तल फलाम सवारी साधन जे हुन्छ धातु जोडिएको काममा। तपाईँ आफै इन्जिनियरिङ सेक्टरमा हुनुहुन्छ, विद्युतीय सामग्रीको बिजनेस हुनसक्छ, ट्रान्सपोर्टेसन हुनसक्छ, आयात निर्यात हुनसक्छ, तर जागिर छोडेर होइन, जागिर सँगसँगै कुनै पनि धातु जोडिएको बिजनेसमा हात हाल्नुहोस्, त्यसले तपाईँको राम्रो गर्न सक्ने सम्भावना राख्दछ। लग्नेश भन्ने ग्रह हो, व्ययमा गएर बसेको छ, त्यो वैदेशिक सामग्रीहरू आयात निर्यात, विदेशबाट ल्याएका सामग्रीहरू यहीँ बेच्ने, यहाँका सामान विदेश पठाउने, विदेशका सामान यहाँ ल्याउने हुन्छ नि, अथवा यहीँ पनि विदेशकै सामग्रीहरू धातु प्राधान्य कुराहरू गर्नुभयो भने विदेशी पैसा कमाउन सक्ने सम्भावना। स्वगृही शनिले बिगार गर्दैन, शनि बसेर बिगार कहिले पनि गर्दैन, शनिले हेरेर बिगार गर्छ। यस अर्थमा हामीले यो कुरा तपाईँलाई जोड्यौँ। अर्को विवाह, विवाहको प्रसङ्गमा तपाईँका लागि कुरा के छ भने यो सप्तमेश ग्रह 12को अङ्कमा रहेको रहेछ, माङ्गलिक साङ्गलिक दोष छैन, ठिक छ, विवाह राम्रो हुन्छ, अगाडि बढ्न सकिन्छ होइन, विवाहमा कुनै दोष छैन। दशाका आधारमा हेर्ने हो भने अहिले विंशोत्तरी दशामा के चल्दैछ यो कुरा विचार गर्छौँ। 77 सालको 9 महिनासम्म शुक्र चल्दैछ, यही बेलामा विवाह राम्रो हुन्छ कि क्या हो भन्ने सङ्केत गऱ्यौँ हामीले। अब चन्द्रकुण्डलीबाट अथवा राशि कुण्डलीबाट केटाको विवाहका लागि सूर्यको अन्तरको कुराकानी गरिन्छ। जन्म महिनामा विवाह नगर्नु, चतुर्थ स्थानमा असारमा विवाह नगर्नु, कार्तिकमा बिहे नगर्नु र फागुनमा बिहे नगर्नु भनिन्छ। सामान्यतया तपाईँले बार्ने महिना मात्रै दुईटा भए फागुन र असार, योभन्दा बाहेकका महिनाहरूमा बिहे गर्नुभयो भने राम्रो हुन्छ भने यही 76 सालको मङ्सिरभन्दा पछिको फागुन बाहेकको विवाह तपाईँका लागि कर्म प्राधान्य हुन्छ। तपाईँको श्रीमतीले खुब धेरै तपाईँको काम सघाउने, आधा उधी काम पुरै जिम्मा दिन सक्ने, आधा उधी व्यवसाय पुरै जिम्मा दिन सक्ने किसिमको विवाह हुन्छ अरे यो वर्षको पछि मङ्सिरभन्दा पछिको कस्तो पर्छ भन्ने पनि प्राय प्राय कुराकानी आउँछ। बोलाइली किसिमको हुनुहुन्छ, तपाईँभन्दा अलि अलि बोल्ने, बढी नभनौँ यहाँनिर, तर तपाईँभन्दा तपाईँ अलिक कम बोल्ने हो, तपाईँभन्दा उहाँ अलि बोल्ने बोलाइलो किसिमको व्यक्तिसँग विवाह हुन्छ, सजातीय व्यक्तिसँग विवाह हुन्छ, माघी विवाह हुन्छ नै भन्छ। प्रेम प्रसङ्ग भएर छुटिसकेको हुनसक्छ भन्ने कुरा चाहिँ यहाँ राशि कुण्डलीले गर्दो रहेछ। तर ठिक छ, त्यसमा धेरै दिमाग खराब गर्नु पर्दैन, राम्रो छ। यति कुराकानी जोड्यौँ। केही औँठीहरू लकेटहरू केही लगाउनु भयो भने तपाईँले जीवनमा ऊर्जावान बनाउनका लागि, स्थायी सोच मानसिकता बनाउनका लागि तपाईँले केही चिज, त्यस्ता चिजहरू लगाउनु राम्रो हुन्छ। तपाईँको वजनलाई विचार गरेर, तपाईँको अहिलेको स्थितिलाई विचार गरेर होइन, के लगाउँदा राम्रो हुन्छ मजाले सरसल्लाह गरेर होइन, तपाईँको आफ्नो गच्छे अनुसारले पनि सरसल्लाह हुन्छ त्यो होइन, त्यस हिसाबले गर्नुभयो भने राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई तपाईँ युट्युबमा भेट्न सक्नुहुन्छ। युट्युबमा तपाईँले हरेक दिनको राशिफललाई, भोलिको राशिफललाई आज नै दिउँसो 1 बजेतिर भेट्न सक्नुहुन्छ, ताकि भोलिको लागि योजना बनाउन सक्नुहुन्छ। के खाने, कुन दिशाबाट यात्रामा निस्किने, कुन समय विशेष राम्रो हो, कुन समय अलिकति सावधान रहनुपर्ने समय हो, यी सबै कुराहरू हेर्न सक्नुहुन्छ। सँगसँगै तपाईँ हामीसँग भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा भेट्न आउन सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा चिना कुण्डली हेराउन सक्नुहुन्छ। हामीलाई मोबाइल गर्ने मोबाइल नम्बर हो 9841405073। यही नम्बर तपाईँले युट्युबमा सर्च गर्न सक्नुहुन्छ, गुगलमा सर्च गर्न सक्नुहुन्छ, फेसबुकमा सर्च गर्न सक्नुहुन्छ। अलि टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने भाइबर नम्बर पनि यही नम्बरबाट हामीले सञ्चालन गरेका छौँ। भाइबरमा पनि यही नम्बरबाट खोज्न सक्नुहुन्छ। सँगसँगै हामीले अहिले भर्खरै नयाँ व्यवसाय सुरु गरेका छौँ, केटी खोज्नका लागि कल्ला भन्ने, केटा विवाह गर्नका लागि कल्ला भन्ने, हेर्दै भन्ने, सबै व्यस्त, हामी आफ्ना आफ्ना काममा व्यस्त छौँ होइन। आफू विश्वस्त रहनका लागि ढुक्क भएर अनलाइन मार्फत केटा वा केटी, पहिलो विवाह वा दोस्रो विवाह जे जस्तो छ खोज्नका लागि हामी कहाँ वेबसाइटमा अनलाइनमा आउन सक्नुहुन्छ। laminepal.com, LAMI Lami NEPAL nepal.com यहाँ आउन सक्नुहुन्छ। त्यहाँ धेरै साथीहरू हुनुहुन्छ, विवाह गर्न योग्य केटा पनि हुनुहुन्छ, केटी पनि हुनुहुन्छ, पहिलो विवाह पनि हुनुहुन्छ, दोस्रो विवाह पनि हुनुहुन्छ। तपाईँले खोजेको विषय हुन सक्छ, हाइट हुन सक्छ, सेतो वर्ण वा कस्तो वर्ण वा कुन धर्म कुन जात, विदेश जाने वा स्वदेशमै बसेर केही व्यापार व्यवसाय गर्ने, सबै चिजहरू हेर्न सक्नुहुन्छ। laminepal.com, LAMI Lami NEPAL nepal.com यहाँ सर्च गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।